Hello everyone, good morning from Gokarneshwar Mahadev temple. हामी अहिले गोकर्णेश्वर महादेव टेम्पलमा छौँ, महादेव मन्दिरमा छौँ। यस मन्दिरमा हरेक वर्षको भाद्र कृष्ण औशीका दिन अर्थात् कुशे औशीको दिन ठुलो मेला लाग्ने गर्दछ। हिन्दू धर्मशास्त्र अनुसार यस मन्दिरमा पिण्ड आफ्ना दिवंगत पिताहरूको लागि पिण्ड दान, श्राद्ध, तर्पण गरेमा मुक्ति पाइन्छ भन्ने धार्मिक मान्यता रहेको छ भने बौद्ध धर्मावलम्बीहरू पनि यहाँ बत्ती बाल्ने, मुवामलम गर्ने, पाठ गर्ने, विभिन्न कार्य गर्ने गरिन्छ। त्यसैले हामी यस गोकर्णेश्वर मन्दिरमा आएका छौँ र यस गोकर्णेश्वरमा आज कुशे औशीको दिनमा भए गरेका सम्पूर्ण जानकारी सहितको भिडियो प्रस्तुत गर्नेछौँ। यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गर्छौँ। साथै यदि यहाँहरू यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस अन्तर्यात्रा युट्युब च्यानललाई सब्सक्राइब गरी जोडिन सक्नुहुनेछ। अब सुरु गरौँ कुशे औशीको सम्बन्धमा। कुशे औशीका दिन हिन्दू धर्मावलम्बीहरू देशभरका देव कार्य तथा पितृ कार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्राउँछन्। शास्त्र अनुसार, शास्त्रीय विधि अनुसार ब्राह्मणहरूद्वारा पूजा गरी काटेर घरमा जजमानको घरमा पुर्याएको कुश घर घरमा राख्नाले परिवारजनको कल्याण हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। हिन्दू धर्मावलम्बीहरू कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीकको रूपमा मानिन्छ। गोकर्णे औशीका नामले पनि चिनिने यस पर्वमा छोराछोरीहरूद्वारा परम्परागत आफ्ना आमा बाबालाई मनपर्ने मिठाई तथा भोजनहरू खुवाई आदर सम्मान प्रकट गर्ने र बाबुको मुख हेर्ने गरिन्छ। बाबु नहुनेहरू भने विभिन्न धार्मिक स्थानहरूमा गई बाबुको नाममा तर्पण तथा श्राद्ध गरी सिधा दान गर्ने गर्छन्। विशेष गरी आजको दिन उत्तर गया भनेर चिनिने काठमाडौँको गोकर्णेश्वर महादेवमा र रसुवाको बेत्रावतीमा आफ्ना दिवंगत बुवाको नाममा तर्पण तथा सिधादान गर्नेहरूको ठुलो घुइँचो लाग्ने गर्दछ। पितृदेवो भव भन्ने धार्मिक मान्यता अनुरूप यस दिन छोराछोरीले बाबुलाई श्रद्धापूर्वक रुचि अनुसारको खाना खुवाई आशीर्वाद प्राप्त गरेमा सुख मिल्ने र बाबु परलोक भइसकेकाहरूले गोकर्ण अर्थात् अन्य तीर्थमा गएर तीर्थस्थलमा गई तर्पण तथा सिधादान गरेमा पुण्य मिल्नुका साथै आफ्नो कुल स्थिर हुने धार्मिक मान्यता रहेको छ। र यस कुरालाई बुद्ध उक्त पाराजिकाया भन्ने नामक ग्रन्थमा उल्लेख गरेको पाइन्छ। यो पर्व जे जसरी जसले मनाए तापनि, जसले जसरी सुरु गरे तापनि आफ्ना हाम्रो नेपाली परम्परा हो, आफ्नो परम्परा हो, आफ्नो संस्कृति हो र यसमा विभिन्न विकृतिहरू पनि होलान्। त्यसलाई केलाएर, त्यसलाई विकृतिलाई हटाएर असल रूपमा मनाउन सकिन्छ। त्यसैले आफ्ना बुवा आमालाई पनि बुवा आमाहरूलाई पनि यही कुशे औशीको दिनमा मात्रै सम्मान गर्ने नभएर वर्षकै 365 दिन पनि सम्मान गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। यसै गरी आमाको मुख हेर्ने कुशे औशीको दिनमा मात्रै आमालाई सम्मान गर्ने होइन, अरू 365 दिन पनि आमालाई सम्मान गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ।
के छ त हो हालखबर?
ठिक छ हजुर, ठिक छ।
नमस्कार।
यस्ता काम हेर्नु सर, यस्तो मेरो त अनि
ए हजुरको यो सबै सामान यो ल कति कति हो मूल्य?
हजुर काम यस्तो छ। अनि मूल्य हजुर 250 550 छ हजुर।
मास्क खोल्नु पाए हुन्थ्यो होला नि है?
मास्क किन यस्तो छ हजुर, अनुहार यस्तो छ, राम्रो आयो नि।
है एकदम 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 हो, गोकर्णमा हजुर हो।
सेलमा आएको गोकर्णमा हजुर। हजुर
अनि कतिदेखि कतिसम्म छ अरे हजुर सर यो?
यो 250, अब यो 550सम्म छ हजुर बढीमा।
ए गोकर्ण हो नि त, गोकर्णेश्वर होइन?
सरलाई नि गोकर्ण हो, गोकर्ण औशी हजुर।
ल हामी यसो घुम्छौँ, आउने आउँछौँ।
ल ल सर, ल हजुर, जय होस्।
ल केही भन्नुहुन्छ दर्शक तथा श्रोताहरूलाई?
अब सबैलाई के भन्न चाहन्छु भनेदेखि तपाईँको यो गोकर्णे औँसीमा सम्पूर्ण बाहरूको दीर्घायु होस्, खुसी हुन्। हरेक बाहरूलाई चाहिँ छोराछोरीले माया गरून्।
हजुर
घरमा बाबुआमा मात्रै दुईजना गाउँमा बुढाबुढी मात्रै हुनुहुन्छ, उहाँहरूको चाहिँ सेवा गर्नु, कमसेकम हाई भन्नु, फोनले हेलो भन्नु, भात खायो खाएन सोध्नु, चिया खायो खाएन सोध्नु होला।
खर्च वर्च के छ सोध्नु होला होइन, सहरमै बसे पनि विदेशमै गए नि परदेशमै बसे पनि भनेर भन्न चाहन्छु।
हजुर। हो।
सकेसम्म गाउँमै बसेर कृषि उत्पादन गरेर होइन बाबुआमासँगै बस्दा अझ राम्रो हुन्छ भन्ने चाहिँ मेरो मान्यता हो।
हजुर।
तैपनि अब सबैको त्यस्तो हुन सक्दैन र जे भए पनि दैनिक एकपल्ट बाबुआमालाई हेलो हाई भनेर चिया खायो माम खायो खाएन, तपाईँलाई के खाँचो छ आवश्यकता के छ भनेर भनिदिनु हुन अनुरोध गर्दछु।
हो।
यो गोकर्णे औँसीको मात्रै होइन, मातृ औँसी मात्रै होइन, हरेक दिन 365 दिनै बाआमालाई सम्झिनुपर्छ भन्न चाहन्छु।
हजुर। गुड।
हस् त, नमस्कार नमस्कार।
हजुर, हस्। हजुरको परिचय बताइदिनु न हजुर, किन हामीलाई त थाहा छ।
मेरो सन्तोष बमजन, हामी नुवाकोटवासी भनौँ, पुरै डिटेल नजाउँ, नुवाकोटवासी बमजन है त।
हजुर। हजुर। हस् हस्, thank you, thank you, bye.
हस् सर, हस् हस्।
हेर्नुहोस्, हिजो राति ठुलो पानी परेर यहाँ निकै लेदो लेदो निकै हिलो नै हिलो छ। हेर्नुहोस्, तर दर्शनार्थी तथा भक्तजनहरूको निकै कष्टकर देखिन्थ्यो यस्तो हिलोमा।
नमस्कार हजुर।
नमस्कार।
आज नेपाल मगर सङ्घले पनि पानी वितरण गर्नुभएको छ गोकर्ण मेलाको अवसरमा।
हजुर हजुर
अनि कतिजनाले पानी खानुभयो होला अहिले?
हजुर।
कतिजनाले पानी खानुभयो होला यसो
यो अहिले 6-7 जनाले भर्खर सुरु गरेको, अहिले चाहिँ 6-7 जना भइसक्यो।
दिनभरिमा चाहिँ?
हजार नाग्छ होला, नाग्छ होला है।
हजुर हजुर
हजुरको शुभ नाम बताइदिनु न।
हजुर।
हजुरको शुभ नाम बताइदिनुहोस्।
मेरो मङ्गल सिंह राणा।
मङ्गल राणा है।
हजुर, मङ्गल सिंह राणा मगर।
हजुर, धन्यवाद। सेवा। हजुर, अनि आजको मेलाको पर्वको बारेमा के बताइदिनुहुन्छ?
हजुर,
आजको मेलामा आउनेहरूलाई के शुभकामना दिन चाहनुहुन्छ?
अब शुभकामना भन्नाले पनि अब यस्तै अब पानी अब सेवा गर्ने, हजुर हजुर हजुर, वितरण गर्ने त्यही।
पानी सेवा गर्ने हो होइन? पानी सेवा गर्ने। हजुर, अनि हजुर पनि बोल्न चाहनुहुन्छ?
त्यस्तै जति सकिएको छ त्यति पानी वितरण चाहिँ गरिदिएको छ सबैलाई है पानी।
हजुर हजुर, हजुरको शुभ नाम?
हजुर, मेरो नाम विष्णुमाया मगर।
हजुरको शुभ नाम? विष्णु मगर है, सेवा गर्नुभएको
यति
धन्यवाद।
छ। हस्, धन्यवाद।
हस् त।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएको यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाली युट्युब च्यानलका सहकर्मी मित्र सहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। 2082 सालको कुशे औशी पर्व, गोकर्णेश्वर, काठमाडौँ, नेपाल।